घर जान लाग्दाखेरि चाहिँ आमामा, काठमाडौँको जाम चाहिँ सुरु भइसकेछ बिहान बिहानै। अनि यहाँ चाहिँ घर के अरे मजाले गाडीहरूको हर्नहरू बज्दाखेरि पनि कस्तो अचम्म लाग्दो रहेछ। अचम्म मान्नुपर्ने कुरा त छैन, पहिलादेखि पनि सुन्दै आएको, तर बानी हट्यो नि त, त्यही भएर। सो स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ हामी घर जाँदैछौँ। घर जानको लागि अब बिहान बिहानै घर उस दिदीको घरबाट चाहिँ हिँडिसकेको। अनि दिदीको घरमा चाहिँ अब उठ्न चाहिँ बिहानै 4 बजी उठेर फेरि एउटा दुईवटा लगेज जति पठाइसक्यो। अब फेरि हामी बाँकी बचेको लगेजहरू लिएर हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अहिले चाहिँ नयाँ बस पार्क जानु लागेको। अब थाहा छैन अब कति बजेको उस पाउँछ, बस पाउँछ। टिकट पनि काटेको छैन, भोक लाग्नु आँटिसक्यो। उठ्न साथ भोक लाग्नु लाग्छ के हो। म चाहिँ अब घरबाट खासमा दिदीले त्यहाँबाट खानासाना खाएर जाउँ भन्नु थियो, तर मेरो घर जानु चाहिँ टाढा लाग्छ नि त, टाइम लाग्छ। त्यही भएर म चाहिँ बिहानै होइन नखाइकन जाम भनेर मास्क सास्क चस्मा सस्मा सबै रेडी गरेर लिएर हिँड्दैछु। यति लिएर हिँडेन भने अझ मैले कपालमा त्यो स्कार्फ लिनु नै बिर्सेछ। अनि अब उडिरहनु भएको छ हाम्रो धुलो चाहिँ, तर पनि अब गामबात्ती गरेर यो लगाएर चस्मा लगाएर हिँड्नुपर्छ। अब चस्मा लाउँदाखेरि मास्क पनि लगाएको नि त, मास्कको त्यो बाफ निस्केर त्यो हेर्नु सकेको छैन। नलाम भने फेरि यहाँ यस्तो धुलो छ, आँखा दुख्छ भरे, गाह्रो पो छ त हौ। अनि कस्तो खुसी पनि लागेछ हौ, यस्तो धेरै भिडहरू त। ल हेर्नु हामीले दिदीलाई मजाले, ट्राफिक दिदीले कस्तो मजाले दिँदै हुनुहुन्छ साइन, कतातिर जाने के गर्ने भनेर। हामीले चाहिँ यो ट्याक्सीलाई चाहिँ अनलाइन बुकिङ गरेको थियौँ, दाइ पनि ठ्याक्कै आउनुभयो नि लिनलाई। अब चाहिँ हामी जान्छौँ, अब त्यो डेस्टिनेसनमा गएर म चाहिँ हजुरहरूलाई देखाउँछु ल। भर्खरै चाहिँ मैले टिकट पनि काटिसकेँ होइन। टिकट काट्दाखेरि त यस्तो झ्याउ मान्छे अनुसारको हिसाब लिन्छ न, झन् नेपालमा त के चाहिँ भएको होला नि। अनि गएर भनेको अब टिकट पनि काट्यो, जे जस्तो भए पनि अब घर चाहिँ टाइम लागिहाल्छ अभियसली जानुको लागि। त्यो दाइसँग चाहिँ म एकछिन बाँचेको त सामानलाई पनि 700 रुपियाँ रे हौ, मान्छे अनुसारको रेट हान्छ भने दिमाग खराब लाग्दा थाहा छैन त। ल सुरुमा ल कति पछि आएको छ अब त्यस्तो भयो, तर पनि त्यति साह्रो त नगर्नु नि। अनि त्यही अब यो टिकट पनि काट्यो, टिकट काटेर अब चाहिँ हामी जाँदैछौँ घरतिर। अब यसो न खाजासाजा खाऊँ भनेर खाजा खाने स्टेसन खोजेको, आधी घन्टा दिएको छ त्यो दाइले। कतातिर के खाने केही पनि थाहा छैन हौ, भोक चाहिँ लागिरहेको छ। अब त्यही खाजा खानुपर्छ, खाजा पसल खोजेर। खाजा चाहिँ आइसकेको छ है। अब ल यो अन्डा चना खाएर आजको बिहानको सुरुवात चाहिँ गर्नुपर्छ। भोक चाहिँ लागेको छ, अलिअलि भोक लाग्छ, आमा खुर्सानी हालेर ल्याइदिनु भएको रहेछ। खुर्सानी त नो नखाम होला बिहान बिहान, अलिकति डाइजेस्ट गर्दैन क्या मेरो पेटले चाहिँ बिहान बिहान खुर्सानी। सो यस, अब यसलाई खाएर घरतिर जानुपर्छ, मस्त सुत्ने हो बसमा है। राम्रोसँग लिएर गइदियो हुन्थ्यो। हिजो राम्रै भयो यात्रा। प्लेनमा आउँदाखेरि पनि बिचमा चाहिँ मलेसिया के अरे उता नारिताबाट मलेसियासम्म आउँदासम्म चाहिँ बिचमा आधी बाटोसम्म त राम्रोसँग लाग्यो, त्यसपछि चाहिँ हल्का हल्लाइरहेको थियो, डर पनि लागिरहेको थियो होइन। तर जे होस् राम्रै भयो। हिजो राति आएर सुत्दाखेरि त आमा कति बजी थियो, रातिको 2 बजीतिर सुतेको, सबै सामानहरू मिलाएर यताउति ओरेर गरेर। अनि फेरि सामान पनि पठाएँ मैले अघि भने जस्तै गरेर। अहिले चाहिँ 6-8 बजीतिर अहिले यहाँ खाजा खाँदैछु। यो खाजा खाएर अब चाहिँ भरे जानुपर्छ घरतिर है त। अब यो खाजा खान्छु, अहिले पछि भेटौँ हस्। चना चाहिँ मिठो रहेछ गाइज। अन्डा चाहिँ अब खाइयो डाङ्गा लगाएर। मलाई त कस्तो कस्तो लागिरहेछ हौ, नेपाल त अर्कै लागिरहेको भने साँच्चै साँच्चै म आइसकेँ भन्ने मलाई घर गएपछि बल्ल रमाइलो लाग्थ्यो होला कि है। म चाहिँ अहिले बाहिर नै छु नि त, त्यही भएर पनि होला अलिकति कस्तो हो कस्तो के हो के हो जस्तो लागिरह। तर एडजस्ट हुनुपर्छ बिस्तारै, टाइम लाग्छ अलिकति। चेन्ज त फिटिकिटी केही पनि देखेको छैन मैले यहाँ, जस्तो मैले त्यस्तै त्यस्तै मान्छेहरू हुनुहुन्छ। के हो भूकम्प आयो क्या, हल्लिन्छ त हौ यो त। अरूभन्दा सबैभन्दा कुरा त मेन आमा म हिजो राति आउँदा त मैले केही पनि देख्दैन, अहिले बिहान भएपछि देख्दैछु नि त यस्तो धेरै क्या, यस्तो धेरै धुवाँ। आमा चस्मा फेसन देखाउन लगाएको होइन कि कसम, यो लगाएन भने आँखा दुख्छ। त्यसैमाथि बाटो काट्दाखेरि त कसरी काट्नु, रोक्दै रोक्दैन त्यो उसहरूले, गाडीहरूले कता हान्ने हो भन्ने पो टेन्सन भन्ने। बल्ल बल्ल गरेर सुटकेसहरू तान्दै तान्दै लिएर आएर टिकट पनि काटिहाल्यो। अब त्यो दाइहरूले हामीलाई ठगेको के गरेको मलाई थाहा छैन है, भरे गएर ठगेको रहेछ भने मैले यस्तो जान्थेँ त्यो दाइहरूलाई। बर्गासम्म भनेको म जाने ठाउँसम्मको खासमा बर्घाटदेखि बुटवलसम्म छुट्टै पैसा लाग्थ्यो कि, तर त्यो दाइहरूले बर्घाटसम्म बुटवलसम्मकै पैसा लिइरह। I don't know why. यस्तो छ र त अनि कसरी हुन्छ देश प्रगति? अरू त त्यही हो, मास्क बिना मास्क म हिँड्न सक्दिनँ। मास्क पनि यहाँ छ है, चस्मा यहाँ छ, कपालको लागि स्कार्फ चाहिँ किन्छु म छिटै नै। खुर्सानी चाहिँ कस्तो खानु मन लाग्थ्यो बिहान बिहान, तर के गर्नु, बिहान भोको पारेर मात्र मैले नखाएको। ल तिमीलाई म भरेर खान्छु हस्।
गाडीहरूको जिन्दगीमा भरोसा नगर्नु हुने रहेछ हौ। 10:15मा भनेको गाडी अझै 10:40 45 हुन लागिसक्यो, अझै हिँड्दैन हौ। मलाई त रिसै पो उठ्नु लागिसकेको छ त। मान्छे छैन नि, पहिले छैन भनेर भन्नुपर्छ। मान्छे हाल्दासम्म हालेर अर्को गाडी माइक्रोमा जान्छु भनेको, माइक्रोमा जाँदाखेरि चाहिँ हुँदैन हुँदैन, यसैमा आउनु बस्नु यसैमा हुन्छ अरे। अहिले यहाँ बसेको 40-45 मिनट हुँदासम्म लिएर जाँदैन। यस्तो छ नेपालको गति भगवान्। नेपाली टाइम भन्दा भन्दा 1 घन्टा पर सार्ने हो त नि। टाउको दुखिसक्यो मेरो त गाडी कुद्दा कुद्दा।
बल्ल बल्ल यस्तो ताइखिन तरिकाले, गाह्रो तरिकाले होइन, हामी चाहिँ यहाँ अहिले आइपुग्यौँ। न कहाँ हो यो दलदलेको स्टेसनमा। बिहानबाट केही खाएको छैन, त्यही चना आलु खाए, चना अन्डा खाएर हिँडेको मान्छे एकैचोटि गाडीले यहाँ रोक्यो। आमामामा, काठमाडौँको त्यो बाटो त म सम्झिन चाहन्न, म जाने बेला कसरी जान्छु भनेर मलाई यस्तो टेन्सन भइरह्यो कि। अब चाहिँ केही पेट पूजा गर्नुपर्छ। चना अन्डा खाएर मात्रै केही पनि खाएको छैन। अहिले अब यो बेलामा कति, अहिले 4-5 बज्नु लागिसक्यो, बल्ल खाना खानु पनि मिल्दैन, त्यही भएर खाजै खाने, खाजा खाएर घरतिर जानुपर्छ। अनि मैले मम्मीलाई चाहिँ भनेको छैन म आउँदैछु भनेर। मैले मम्मीको रियाक्सन चाहिँ लिन्छु के कस्तो हुन्छ भनेर। दिदीहरूले फोन गरेर हैरान गर्छ, कहाँ आइपुग्यो के गर्यो भनेर। सो अब यहाँबाट कति टाइम लाग्छ कस्तो हुन्छ त्यो चाहिँ सबै हजुरहरूलाई देखाउँछु, घर गएर भेट्छु र अनि रियाक्सन हेर्नु होला।
हजुरलाई चितवन कस्तो लाग्यो?
मेरो मुख कस्तो
केही पनि हुँदैन
चितवन त राम्रो रमाइलो बाटो त्यस्तो राम्रो छ है उहाँले।
है साँच्चै भने को रेणु थापा हुनुहुन्छ यहाँको?
रेणु दाहाल हो।
ए रेणु दाहाल हो, ए रेणु दाहाल सल्युट छ दिदी हजुरलाई, यस्तो दामी बनाउनु भएको छ नि।
भरतपुर उपमहानगरपालिका।
यस्तो बाटो हाम्रो बर्घाटतिर नि बनाइदिनुहोस्। अहिले खै कस्तो छ थाहा छैन, अलि घर गएपछि थाहा हुन्छ होला है।
बर्घाटतिर नि उहाँको पर्दैन
त्यो त नि त्यो माथि अरूभन्दा डाउन लिएको के त्यो बनेन अझै,
डाउनलेको चाहिँ बनाउनु पर्ने हो कि नै बनेको छैन नि, त्यस्तै हो त्यहाँ।
त्यो चाहिँ कहिले बन्ने भएन। म जानुभन्दा अगाडि पनि बनेको थिएन, अहिले पनि बनेन भन्दा अब विकास त त्यस्तै हो। तर चितवन चाहिँ खत्रै दामी बनाउनु भएको छ। Hats off to you Renu Dahal दिदी, thank you यति राम्रो बाटो बनाउनु भएकोमा। यस्तै बाटो सबैतिर बनाइदिने, सबैलाई चाहिँ अलिकति त्यो पोजिटिभ इनर्जी पनि बाँडिदिनु होला।
मम्मी ए मेरो छोरी पो आएको रहेछ त, मेरो बाबु आएको रहेछ।
कस्तो लाग्यो सरप्राइज? आया किन रोको? आफ्नै आमालाई भेट्नु नि यत्रो वर्ष लाग्दो रहेछ। नरुनु नरुनु, आएँ त अब त म त नि यत्रो वर्षपछि। के छ हजुरको हालखबर, सन्चै हुन्छ? कस्तो छ बच्चालाई, कस्तो छ बाबा है?
ठिकै छ।
आराम हुनुहुन्छ नि? तपाईँ त कस्तो दुब्लाउनु भएछ है, हातवालो हुनुभएछ, झन् सानो हुनुभएछ। होइन भन्दा कि मैले हिल्लाएर हो? के छ हालखबर, कस्तो लागेको छोरीले सरप्राइज दिएको?
त्यहीँनिर बस्छ, म आउँछु है सोफा भित्र आऊ।
ए भित्र नआउनु। आया झ्याउ जस्तो रुयो म त।
मम्मीलाई सरप्राइज दिन्छु भनेको। रुँदा होइन, म ज्योति हो, चिनेन। बुढी भन्छ नि मम्मी। कति दुब्लाएको, अलि खानु पर्दैन? अलि मोटी पो हुनुपर्छ त नि। निशा होइन, म ज्योति हो, चिनेन? यत्रो वर्षपछि आएको। कस्तो किक्रेकै भएछ नि बजै त। के छ, सन्चै छ? आरामै छ? हँ? आरामै छ? चिन नि अब त, को रे म? हँ? ज्योति हो। दाँत त अझै नखसेको रहेछ नि बजैको। यी गर्नु त, यी गर्नु त, अगाडिको दाँत कहाँ गयो? सुन्नुहुन्न? मैले बोलेको सुन्नु भएन? होइन, सुन्नु भयो नि मैले के बोलिरहेको छु? जाडो लाग्यो ह तपाईँको? म आएर खुसी लाग्यो कि के लाग्यो? खुसी लाग्यो हो? ए, मान्छे त पहिला त झन् चाउरी परेछ बिचरा। पहिला त कति गोरी राम्रो थियो, अब झन् बिरामी भएर बसिरहु। अब बस्छु नि म। अब बस्छु। जाम भित्र कि आगो ताप्ने? आगो ताप्ने?